आज चाहिँ मेरो मम्मीको जन्मदिन है त। मेरो मम्मीलाई चाहिँ जन्मदिनको चाहिँ लाखौँ लाखौँ शुभकामना दिन चाहन्छु। जहाँ चाहिँ मेरो मम्मीले चाहिँ हाम्रो लागि गरेका ती दुःखहरू, सङ्घर्षहरू अझै पनि यी आँखाका अगाडिहरू झलझली याद आइरहेको हुन्छ होइन। कति दुःख गरे, कति सङ्घर्ष गरे, अझ ड्याडले भन्यो भने कति वर्ष बाहिर होइन इन्डियामा बसेर कति सङ्घर्ष गर्नुभयो, दुःख गर्नुभयो। र मम्मीले पनि होइन मेलापात गएर हाम्रो लागि हामी पापा दाजुभाइलाई जहाँ चाहिँ कहिल्यै कमी राख्नु भएन, खानादेखि लिएर लाउनदेखि लिएर होइन पढाइका हरेक सामग्रीहरूदेखि लिएर हामीले चाहेका इच्छाहरू चाहनाहरू होइन सबै पुरा गरिदिनुहुन्थ्यो। जहाँ चाहिँ खोलापारी हुन्छ कि खोलावारी गएर हुन्छ, ऋण काटेर हुन्छ कि कसैसँग मागेर हुन्छ, खोलावारी जाँदा कसैले ल है त खा भनेर दिएको खानेकुरा त हामीले ल्याएर बाँडेर खुवाउनुहुन्थ्यो होइन। ती दिनहरू अझै पनि झलझली याद आउँछ होइन। सायद बाबुआमाले नै गरेका ती सङ्घर्षहरूले दुःखहरूले गर्दैन होला। आज दाइ पनि यहीँ जापानमा हुनुहुन्छ, म पनि जापानमै छु। अरू भाइहरूले पनि सङ्घर्ष गर्दैछन् है। जहाँ चाहिँ आफ्नै भनौँ न, जहाँ चाहिँ मम्मी बाबाहरूले गरेको सङ्घर्षहरू सम्झिँदा पनि अझै पनि झलझली याद आउँछ कि जहाँ चाहिँ खाना खाने बित्तिकै, भाँडा माझ्ने बित्तिकै जहाँ चाहिँ मेलापात गएका ती दिनहरू, जहाँ चाहिँ मेलापातमा कसैले दिएका खानेकुराहरू पटुकामा हालेर ल्याएर हामीलाई बाँडेका ती दिनहरू अझै पनि आँखाका अगाडि झलझली याद आउँछ होइन। हामीले पनि सङ्घर्ष गर्दैछौँ, तपाईँहरूको दुःखहरू देखेर, दुःखहरू सम्झेर, तपाईँले भोग्नुभएका ती सबै कुराहरूलाई सम्झेर चाहिँ दुःखका दिनहरू जहाँ चाहिँ सम्झिँदै हामी पनि परदेशमा सङ्घर्ष दुःख गर्दैछौँ। अब दुःखका दिनहरू बिस्तारै जाँदैछन्, बिस्तारै सुखका दिनहरू आउँदैछन् भन्न चाहन्छु मम्मीलाई होइन। जति पनि दुःख गर्नुभयो, अझै पनि धेरै दुःख गर्नुभएको छ छोराहरूकै निम्ति भनेर, ऋण नलागोस् होइन, जहाँ चाहिँ दुःख नपाउन् भनेर अझै पनि जहाँ चाहिँ यति धेरै सङ्घर्ष दुःख गर्नुभएको छ होइन। हामीले भन्छौँ नगर्नु भन्दा पनि अझै पनि हामीले भनेका कुराहरू नमानेर आफै सङ्घर्ष गर्नुभएको छ होइन। हुन त पहिलेदेखि लागेको बानी है, अब त्यही सङ्घर्षले गर्दा नै हामी यो स्थानसम्म छौँ आज, जहाँ चाहिँ आज मम्मीको जन्मदिन है। अब धेरै धेरै शुभकामना दिन चाहन्छु, जहाँ चाहिँ आफ्नो ख्याल गर्नुहोला, राम्रोसँग बस्नुहोला भन्न चाहन्छु। हामी परदेशमा छौँ, जहाँ चाहिँ ती दुःखहरू सम्झेर अगाडि बढ्दैछौँ र सुखका दिनहरू बिस्तारै आउँदैछ, नआत्तिनुहोला भन्न चाहन्छु। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नु भन्न चाहन्छु र धेरै मिस गरेको छु मम्मी तपाईँलाई, अनि बाबालाई पनि धेरै मिस गरिरहेको छु। जहाँ चाहिँ हाम्रै सुखको निम्ति, हाम्रै खुसीको निम्ति अझै पनि दिनरात नभनी सङ्घर्ष गरिरहनु भएको छ। ती सङ्घर्ष गरेका दिनहरू अब बिस्तारै अब जहाँ चाहिँ हामी यहाँ पनि सङ्घर्ष गर्दैछौँ र केही सफलताहरू मिलेपछि ती दुःखका दिनहरू बिस्तारै हट्दैछन् मम्मी, अब सुखका दिनहरू आउँदैछन् भन्न चाहन्छु। र मेरो मम्मीलाई चाहिँ जन्मदिनको लाखौँ लाखौँ शुभकामना दिन चाहन्छु र सधैँ खुसी हुनुहोला। सधैँ हामी खुसी राख्ने प्रयास गर्नेछौँ, कहिले पनि दुःखी बनाउने प्रयास गर्ने छैनौँ भन्न चाहन्छु र मिस you mummy भन्न चाहन्छु है त। र happy birthday to you my mom है त।